Hello, hi, welcome back to Rai Dai vlog. So guys, आज चाहिँ मेरो पार्ट 6 भ्लग हुँदैछ। आज चाहिँ म यो हङकङको सामसेपु स्ट्रिटको जङ्गलमा छु। म यहाँनिर जङ्गलमा जाँदैछु। कोही मान्छे बिन्दासले बसिरहेछ होइन पछाडि। आज चाहिँ हिजो चाहिँ कहाँ कहाँ पुगेँ, आज चाहिँ जङ्गलको मुनि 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 छ होइन। म आनन्द आइरहेछ, गर्मी छ तर मजाले हावा चलिरहेछ यहाँनिर। अब यहाँको जङ्गलहरू के छ कसो छ सट्ट देखाउँदै जान्छु है म। ओके, फाइनल्ली चाहिँ म यो कहाँ जङ्गलको यस्तो यस्तो ठाउँमा आइपुगेँ है। के हो यार, यहाँ त मन्दिर सन्दिर पनि छ त। यहाँनिर यस्तो पार्क रहेछ होइन, चढिदिउँ न अझ यहाँनिर उकालो। ल जङ्गल त है दामी खुड्किलो बनाएर छ होइन। यता पार्किङ सार्किङ रहेछ, उकालो चढिदिउँ। ल हङकङमा पनि आएर सिँढी चढ्न पाइयो। अनि यहाँ माथि के लेखेको छ, मन्दिर मन्दिर जस्तो छ होइन, के हो थाहा छैन, गइदिउँ न एकचोटि। कति ठुलो छ ल हेर्नु त रुख। यहाँनिर चाहिँ चिनियाहरूको पूजाहरू गर्ने ठाउँ रहेछ यहाँनिर, यस्तो रहेछ। ल ल है, नमस्कार नमस्कार। ल भगवान् आमा भगवान् मूर्ति ए कति धेरै रहेछ। ल हाम्रो चाहिँ नेपालमा ऊ जस्तो क्या देवी थान देउता थान। ल हेर्नु त यहाँ, अब नखिचौँला, जाउँ एकचोटि भइ एकचोटि हानिदिउँ न होइन, ज्यानलाई पनि सहज। हङकङमा आएर पनि यसो उकालो चढ्न पाइयो। र चाहिँ म उकालो लाग्दैछु, गर्मी भइरहेछ, तलबाट हिँड्दै आएको होइन। अब यो माथि चाहिँ कहाँ पुग्छ थाहा छैन, डर डर पनि लागिरहेछ। ल मान्छे त्यति नहिँड्दो रहेछ नि यहाँनिर। म लगभग एक्लै छु है, जङ्गलमा एक्लै हिँड्दैछु होइन। त्यस्तो केही छैन होला नि त बाघ भालु त। अब यस्तो सहरको बिचमा ठुलै जङ्गल छ है, डर पो लाग्यो। अब यहाँतिर त बाटो छैन त। ए यो पहाडलाई कस्तो मजाले लिपेको छ क्या सिमेन्टले। ल हेरौँ त, यहाँदेखि चाहिँ नजाउँ यार, डर लाग्यो। ल कत्रो कत्रो पहाड यार यहाँ, ए बाँसहरू यस्तो गइदिउँ न, के हो के हो, उही हल्लिरहेछ। ल सो आज चाहिँ हङकङको जङ्गल पनि घुमियो होइन। अब यहाँ तल चाहिँ एउटा ठुलो स्टेडियम जस्तो पनि रहेछ होइन। अब म चाहिँ माथि गइनँ किनकि डर लाग्यो मलाई माथि जान चाहिँ। जङ्गल जङ्गल पनि छ, के के छ, डर डर लाग्यो धेरै माथि गयो भने होइन। अनि यहाँ चाहिँ चिनाहरूको मन्दिरहरू हङकङमा पनि हाम्रो भगवान् बुद्धहरू देख्न पाएँ होइन। र यो चाहिँ हङकङको सामसेफूदेखि सामसेफू भन्छ होइन, यहाँको नामचुङ स्टेटकोदेखि अलिकति जङ्गल छ होइन, त्यहाँबाट म आएको है। यस्तो दामी ठाउँ रहेछ यहाँनिर जङ्गलभित्र होइन। यो मन्दिरहरू छ त्यहाँ, गौतम बुद्ध छ। हाम्रो गौतम बुद्धलाई देख्दा पनि खुसी लाग्यो। अनि यो ठाउँमा आएको छु म चाहिँ है। अब डर डर लाग्दैछ, के हो थाहा छैन। ल यो हेर्नुहोस् त, गौतम बुद्धको मूर्ति नै मूर्ति छ यहाँनिर है। अब त्यस्तो क्यामेरा रेस्ट्रिक्ट भन्ने त लेखाएको छैन होइन। ल नमस्कार सबैलाई, भगवान् जय गौतम बुद्ध, हाम्रो शान्तिको, अब यो त दुलो छ त यार, शान्तिको दूत हाम्रो भगवान्। यस्तो पहाडलाई नि यस्तो लिपेको छ क्या यहाँनिर यार, कस्तो कस्तो दामी यत्रो पहाडलाई होइन। हेर्नु त ल, यो माटो बग्छ भनेर यस्तो गरे हो क्या, कति सेफ्टी छ सेफ्टी छ नि। म कसम कम त डर लागेन, कुकुर आयो कि यहाँनिर, दियो केटोले अब दियो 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 दियो, डर लाग्यो क्या, किनकि तल नै कुकुरदेखि सावधान भनेर लेखिरहेको छ होइन। यता चाहिँ गइदिउँ न यार, अब के छ र, घुम्नै आएको घुमिदिउँ होइन। तल यस्तो छ यहाँनिर चाहिँ। म यहाँ पनि त्यस्तै रहेछ यार, फुलहरू कस्तो मजाले लगाएको क्या यहाँनिर, चौतारो रहेछ। सो अब चाहिँ म झर्छु है, धेरै जान्न, म एक्लै छु, अरू कोही पनि छैन जङ्गलमा। चराहरू किन चुङ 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 गरेर कराइरहेछ होइन। अब झर्ने ओह्रालो यस्तै छ है आजको भ्लग चाहिँ, त्यस्तो स्पेसल केही पनि छैन। यसो बोरिङ लागेर जङ्गल नजिकै रहेछ नि घुम्न आएको, म एक्लै छु होइन। अनि सोलो हाइकिङ भन्छ कि यसलाई।
अब यतापट्टि जाउँ के रहेछ होइन, यताबाट जाने ठाउँ चाहिँ छ जस्तो लाग्यो, जाउँ न के रहेछ त्यता पनि। अब यताबाट जाउँ, यहाँ चाहिँ फ्री जिम सेन्टर रहेछ यहाँनिर, यसो कम्मर मर्काउनेहरू। अब यताबाट बाटो चाहिँ देखेँ मैले होइन, गइदिउँ के छ त अब। आमामा कस्तो दामी बाटो क्या, हेर्दा बुढाबुढीलाई हिँड्नको लागि पनि यो अड्काउने के, अठ्याउने भनौँ न। ल गइदिउँ यता के रहेछ अब। स्टल स्टल जस्तो छ, के हो थाहा छैन। आमामामा यार कस्तो के हो के हो त। यो चाहिँ मन्दिर, यहाँ आगो फुक्ने रहेछ। ल ल ल ल यस्तो रहेछ यार। ए यो चाहिँ देवी थान जस्तो रहेछ क्या, हाम्रो चाहिँ देउताहरू बस्ने लर्ड अफ बुद्धको सबैहरू यहाँ रहेछ। यो चाहिँ स्टलहरू रहेछ। फेरि उकालै लाग्यो त अब। आमामा ल यस्ता छु माथि जङ्गलहरू होइन, पहिरो गएछ त्यहाँ माथि चाहिँ। अन्धाधुन्दामा म हिँडिरहेको छु, केही थाहा छैन होइन। ए ल यहाँ नवजोडी पनि रहेछन्, जोडी जोडी रहेछन् यहाँ पनि। ल यता पनि हेरिदिउँ न के रहेछ। ओ ल मुनि नजाउँ। ल हेर्नु त यो पहाडलाई माटो बग्छ भनेर यस्तो हुँदा लिपिदिएको छ क्या यहाँनिर। ल ल यहाँनिर रेलिङ रेलिङ यस्तो दामी छ। अब जङ्गल त जङ्गलै छ, ठुलै जङ्गल छ, तर मैले रुखहरू चाहिँ कुनै चिनिनँ क्या। ए होइन, मैले चिन्ने रुख कुनै पनि छैन क्या। सो म चाहिँ एक्लै हिँड्दैछु होइन। यो जति पनि जङ्गलमा रुखहरू देखेँ मैले, कुनै रुखहरू चिनिनँ मैले। अहिले म उकालो चढ्दैछु, कोही पनि छैन, साथी चाहिँ एक्लै छु। अब बोरिङ लाग्नु साथ हिँडिदिइहाल्ने हो। लगभग हङकङको एक भाग घुमिसकेँ होला म। ल ल उता जिम गर्दैछन् सुडियामै। आमामा यहाँको त बुढाबुढी सबले काम गर्छ। आमामा कति हाइट हो, एकचोटि अब माथिसम्म पुगौँ भनेको। ओह ल जोडी आएर बसिसक्यो यहाँ, ठाउँ ठाउँमा बस्ने खेल्ने चाहिँ रहेछ यहाँनिर। ए सो अझै ग्यादरिङ भएको भए साथीभाइ भएको रमाइलो हुन्थेछ होइन। आमामा कहाँसम्म पुग्छ यो चाहिँ, उतै माथि माथिसम्म छ त, गएको गयो गएको गयो त, डर लागिरहेको छ मलाई त के छ भनेर। ए this access for staff maintenance only. यो चाहिँ केही बिग्रियो भने बनाउनेको लागि मात्र रहेछ। एट हुन त यसो जङ्गल त नेपालमा कति छ घुमिसकेको होइन, तर पनि घुमिदिउँ न। नयाँ देश, नयाँ ठाउँ, नयाँ अनुभव। कस्तो दामी जङ्गल, तर मैले कुनै रुख चिनिनँ। ए खन्यु खन्यु जस्तो यो माथिको चाहिँ थाहा भएन। यो चाहिँ डाँडा रहेछ। जस मर्निङ वाक गर्न आउन दामी रहेछ नि यहाँ त, बिहान चिसो। अब यो के लेखेको थाहा छैन, के हो के हो। ऊ माथि जङ्गलहरू हेर, आहा ल अब त सही ठाउँमै आइपुगेछु म। अब त जङ्गल त हो नि, भिर पाखा हो, तर अब मेरो जुम गर्दा फाटिहाल्छ। ल अलि माथि डाँडामा आएर भ्यू देख्ने ठाउँमा आइपुगेछु। अलिक परतिरसम्म जाउँ के रहेछ होइन, जाउँ न परतिरसम्म। अब बिल्डिङ त भइहाल्यो यो होइन, अब जाउँ, केही छैन। बाघ भालु लाग्दैन होला क्यारे, लाग्यो भने पनि सोलुखुम्बुको पानी घिउ खाएको छु, कहाँ एकैचोटि छोडिन्छ यार। यो खासै चिनियाहरूको यो चाहिँ धार्मिक स्थल जस्तो छ रहेछ क्या। कत्रो कत्रो ढुङ्गाहरू छ यहाँ होइन, मेडिटेसनहरू गर्नको लागि पनि मान्छेहरू यहाँ आउँदो रहेछ है। ल हेरौँ त, ल है मलाई आशीर्वाद दिनु, शक्ति दिनु भगवान्। हट्टरे गाउँ भगवानै भगवान् भएको ठाउँमा आइपुगेछु नि म एउटा मान्छे। यहाँ पनि भगवानै। ल लु हेरौँ त, बाटैभरि भगवान्, लर्ड अफ बुद्ध, अरू को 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 छ होइन।
डाँडा चाहिँ दामी ठाउँ देखिरहेको थियो। ल हेर्नु त, ओहो, यसो भिरलाई नै पुरै लिपोत गरिदिएछ क्या सिमेन्टले। यो गरेको चाहिँ के भन्दाखेरि यो माटो चाहिँ नजाओस् भनेर हो कि। ओहो, बाँस चाहिँ मैले ठ्याक्कै चिनेँ, अझ मैले केही चिन्न सकिनँ। अब यहाँदेखि उँधो गयो भने कहाँ थाहा छैन, मान्छेको आवाज पनि एउटा आउँदैन, कता हो के हो। ए राम, ए आवाज त आउँदैछ तर कुन खालको आवाज हो? क्यारम बोर्ड खेल्दैछ नि क्या हो? ल हेर्नु त, भित्तालाई लिपेर माटो बग्न नबगोस् भनेर कि। हट, के हो यार, मलाई चाइनिजहरूले ती पक्रेर डाङ डाङ डुन्को दिँदैन नि। सित्तो म माथि आइपुगेँ होइन, गाह्रो भइसक्यो हिँड्नलाई पनि। मान्छेको आवाज आइरहेछ, मान्छे त छन् भन्ने लाग्यो, तर गेम खेल्ने ठाउँ यो के यहाँनिर। ओ टिटी खेल्दै रहेछन् यहाँनिर। उहाँ टिटी खेल्दैछन्, उहाँ बुढाबुढीहरू जङ्गलमा टिटी टेबल टेनिस। बुढो बाजी हेर्नु कस्तो तगडा हौ, यत्रो उकालो हिँडेर आएको। आम्मामा, बोतलहरू, सिसाको बोतलहरूलाई पनि गाह्रो लगाइदिइरहेको छ क्या। यहाँदेखि उँभो चाहिँ जाने ठाउँ छैन जस्तो छ, गइँदैन अब। ए, आज फेरि हाफ प्यान्ट लगाएको थिइनँ, गर्मी भयो। ओके, अब चाहिँ अलिकति डाँडा जस्तोमा आइपुगेको छु म। यहाँबाट भ्यू हेर्न मिल्छ मिल्दैन, तर के गर्नु, घरै घरमा त। सबै पहाडभन्दा ठुल्ठुलो घर बनाएको छ यार। हैट, यस्तो पनि हुन्छ। सो म चाहिँ तल्लोदेखि हिँड्दै आएको होइन। ल हङकङ अलि माथि आएर हेर्दा चाहिँ यस्तो देखिँदो रहेछ। भिरहरू पाखहरू हेर्दा पनि क्या दामी क्या, हेर्नु त ल, कस्तो दामी दामी एरिया त बवाल छ। लगभग नेपाल जस्तै जस्तै छ। गर्मी चाहिँ लगभग उस्तै उस्तै हो, हावापानी पनि होइन। यहाँदेखि उँधो नजाउँ, ठाउँ थाहा छैन मलाई पनि। ल अझ चाहिँ अपत्यारिलो नपत्याउने ठाउँमा आइपुगेको छु। यस्तो खाले जङ्गल छ यहाँनिर, भिर पाखाहरू छ। अब यहाँबाट सिधै म उतै झर्नुपर्छ, किनकि धेरै हाइटमा आइसक्यो। मुनिको चाहिँ कलेज सलेज समथिङ युनिभर्सिटी के हो जस्तो छ, जस्तो लाग्यो मलाई होइन। ऊ त पारीको जङ्गलमा गएर हिँड्न पाए कति मजा आउँथ्यो होला है। पानी पनि ल्याइनँ मैले, तिर्खा लाग्यो। ओके, म जान्छु। ओके ल, फाइनली म चाहिँ अब लागेँ यहाँदेखि उँधो होइन, किनकि मलाई अब यहाँदेखि धेरै माथि जानु पनि छैन। अब जङ्गल देखेको आफ्नो गाउँठाउँमा, यहाँ हरियाली थियो, हरियाली हेर्न आएको, धेरै दिन पश्चात जङ्गल देखियो। ल अब चाहिँ लाग्यो, सो बब्बाल पसिना आयो। आज चाहिँ खाएको पनि पच्ने भयो। आम्मामामा, ल यहाँ त रुखको जराइ जरा जराइ हेर। ल अब चाहिँ लाग्यो ओह्रालो। अब चाहिँ यो ठाउँ पनि घुमियो, अरू केही पनि रहेनछ खास चाहिँ। जङ्गलको जस्तै सिँढी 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 मात्र रहेछ। यस्तै छ आजको भ्लग। ल ल, अब चाहिँ ओह्रालो झरियो है, उकालो मजाले त चढियो रहरले। अब चाहिँ कर लाग्दै झर्नु परेछ। यो घुँडाहरू, यो तिघ्राहरू बवाल दुखिरहेछ। यहाँ हेरौँ न, यो माटो बग्छ भनेर के कस्तो सेफ। विकसित देश भनेको विकसित देश हो क्या। सिङ्गो एउटा पहाडलाई सिमेन्टेड गरेर ब्लक गरेको छ क्या। अब यसको अय्या माकुरी, अब यसको फाइदा चाहिँ माटो बगेन, पहिरो गएन भन्ने हो। तर यसको बेफाइदा चाहिँ के पनि देखियो भने अरू बिरुवाहरू उम्रिँदैनन् कि भन्ने मात्रै चाहिँ मलाई त्यस्तो लाग्यो होइन। अब यो हुन त सबै बिरुवाहरूको लागि त कभरेज गरेको छैन। यहाँ हेरौँ न यो पाइपहरू, यो अब I think ढल होला अथवा हाइड्रो के होला, हुन त केही हो यो। हुन चाहिँ यस्तो भिरबाट झारेको छ होइन। ल हेरौँ त, पहिरो नजाओस् भनेर क्या यो कस्तो सिस्टम छ, बुद्धि अगाडि लगाइदिएको छ क्या।
यो लडो भनेको चाहिँ तलको बस्ती त डल्लै पुरिन्छ नि त होइन। कति ठुलो बस्ती छ त, कत्रो कत्रो घर छ त होइन। के के को बोर्ड हो केही चिन्नै सकिनँ यार। है भोक लाग्यो यार अब चाहिँ यहाँ त। अब नेपालमा पो मोमो चाउमिन इधर उधर थुक्पा सुक्पा के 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 पाइन्छ होइन, यहाँ त त्यो पाउँदैन। अनि सबै नयाँ कुराहरू है, माग्दा पनि के भनेर माग्ने होइन, इङ्ग्लिसमा चाहिँ this one this one भनौँ, अनि त्यो पिक्चर देखाएर खाने हो कि यहाँ त। अब के हो के त्यसको टेस्ट कस्तो हुन्छ थाहा पनि हुँदैन। तर अस्ति मैले चाहिँ अक्टोपस चाहिँ खाएँ होइन, हङकङमा आएर अक्टोपस मैले युट्युबतिर मात्रै देखेको खाएको, तर म आफैले खाइदिएँ कि अक्टोपस। तर त्यस्तो केही लागेन मलाई, क्याराक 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 हुँदो रहेछ, केही पनि लागेन मलाई होइन। अनि यहाँ चाहिँ हेर्दाखेरि बाहिरबाट यस्तो दामी खाउँ खाउँ लाग्ने हुन्छ, खायो टेस्टै हुँदैन क्या, प्रायः गुलियोहरू क्या, गुलियो खान्छ यहाँ होइन। हामी त बढी स्पाइसी खान्छौँ नि त, त्यही भएर यहाँको खानपिनै मिल्दैन क्या हाम्रो। अनि भोक लाग्यो भने यो दिनु त्यो दिनु यो त हुँदैन क्या, हतार गरेरै हुँदैन, यहाँ त पालो कुर्नुपर्छ, लाइन बस्ने हो, कति बेला आउँछ खाने हो। सानो बिजोग छ यहाँ रमाइलो, रुल्सै रुल्स छ यहाँ, को ठुलो को सानो त हुँदैन यहाँ त, लाइनले बस्ने हो, पालो कुर्ने हो अनि खाने हो होइन। अब खानेकुराको आइटमको नाम जानिँदैन, this this भन्यो अनि प्राइस ती लेखिदिएको हुन्छ, अनि टक्क पे गऱ्यो। यहाँ फेरि पे फर it हो क्या, पहिला पे गर्ने हो नि खाने हो। अब हामीले जस्तो खाएर उठेर जाने बेला दिने भन्ने हुँदैन यहाँ, सिस्टम फरक क्या है। त्यही भएर यहाँ एक किसिमको रमाइलो पनि छ, दुःख पनि छ। जङ्गल घुम्ने बेला एक्लै गफ हान्दैछु। मैले यो भ्लग किन बनाएको भन्ने कुरा थाहा छ तपाईँहरूलाई, किनकि मलाई पनि पीडा हुन्छ, मलाई पनि आफ्नो देशको माया लाग्छ, परिवारको याद आउँछ। त्यही भएर मैले भुल्नको लागि यसो आफूलाई खुसी बनाउनको लागि भ्लग बनाएको। सो मेरो च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला होइन, माया गरिदिनु होला। यस्तै छ। अब चाहिँ झरौँ, नबसौँ धेरै। ओके बाई बाई, आजको भ्लग चाहिँ यहीँबाट टुङ्गिएको जानकारी गराउँदछु भनेर भन्न चाहन्छु। बाई।